नमस्ते, लोहागढ टाइम्सको पेज र युट्युब च्यानलमा स्वागत छ। आजको ताजा खबर।
Lohagarh Times.
जति पनि यो लोहागढ टाइम्स हेरिरहनुभएका दर्शकवृन्दहरू हुन्छ र हजुर समक्ष अब फेरि कटरिया क्वारेन्टाइन सेन्टरको लेटेस्ट न्युज लिएर हामी तपाईँहरू समक्ष प्रस्तुत भइसकेका छौँ। र अहिले हामी समक्ष हुनुहुन्छ यो कटरे क्वारेन्टाइन सेन्टर जो सौरिन 2 जीपी अन्तर्गत पानीघेटा पिपीको अन्तर्गत पर्नेछ र यस क्वारेन्टाइन सेन्टरका प्रेसिडेन्ट श्रीमान विजय प्रधानज्यू अनि हाम्रा बाबुराम प्रधानज्यूसँग हामी वार्तालाप गर्न गइरहेका छौँ। र विजय प्रधानज्यू, यो तपाईँहरूले जुन क्वारेन्टाइन सेन्टर चलाइरहनु भएको छ यसमा तपाईँहरूले यसको लागि यो क्वारेन्टाइन सेन्टर चलाउनु लागि तपाईँहरूलाई कसले अहिलेसम्म विभिन्न प्रकारको सहुलियतहरू दिएर आर्थिक सहयोगहरू गरेर सहयोग गरिरहेको छ, यसमा तपाईँ अलिकति हामीलाई प्रकाश पारिदिनु होला।
यो सेन्टर बनाउनुको खास चाहिँ कारण चाहिँ के थियो भने हामीलाई थानाबाट एउटा इन्फर्म भयो होइन, हामी त्यहाँ गयौँ। त्यहाँ जाँदा त हामीलाई भनेको थियो तपाईँहरूले पनि एउटा कमिटी बनाएर चाहिँ त्यहाँनिर चाहिँ बाहिरबाट आउनेहरूलाई चाहिँ कस्तो पाराले राख्नुहुन्छ राख्नुहोस्, त्यसको लागि पनि हामी पुलिस प्रशासनले चाहिँ सहयोग तिमीहरूलाई गर्ने भनेको थियो हामीलाई।
अच्छा,
र पनि उनीहरूले पनि हामीलाई सहयोग गर्नुभयो। उहाँले प्रशासनले उहाँले हामीलाई जस्तै ब्ल्याङ्केट उहाँबाट दिने सहुलियतहरू जस्तो ब्ल्याङ्केट भयो, यो तारपोल दिनुभयो, यो च्यादर भयो।
यो तपाईँहरूलाई को अहिलेको फिलहालको त्यहाँको पिपी इन्चार्ज को हुनुहुन्छ?
उहाँको इन्चार्ज हुनुहुन्छ तपन दास हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ होइन, उहाँले दिनुभयो।
अच्छा
र उहाँले के भन्नुभयो भने तिमीहरूले नपुगेको खण्डमा तिमीहरूले आफ्नै योबाट पैसाले लाउनु, भोलिको दिनमा तिमीहरूले बिल क्लेम गर्दा तिमीहरू तपाईँहरूले पैसा पाइहाल्नुहुन्छ भन्ने कुरा गर्यो होइन। त्यसै पल्ट फेरि हामीलाई हाम्रो भनौँ एनजिओको दाजु हुनुहुन्छ, लगरका फुलन दाजु हुनुहुन्छ, उहाँको सहयोगबाट हामीले जस्तो अब लेट्रिन पायौँ, दुईवटा लेट्रिन पाएको छौँ हामीले। अन्त एज एउटा बाथरुम पनि हामीले उता बनाएको छौँ होइन। यसमा हामीलाई जस्तो पुलिस प्रशासनले हामीलाई धेरै सहयोग गरेको छ र हामीलाई एनजिओले पनि सहयोग गरेको छ। यसमा साथसँगै हामीलाई क्लबले पनि हामीलाई क्लबको दाजुहरूले पनि अलिकति हामीलाई सहयोग गरेको छ। यसमा चाहिँ
अच्छा, पञ्चायत लेभलबाट र ब्लकबाट तपाईँहरूलाई कस्तो सहयोग भयो?
हामीलाई पञ्चायत लेभलबाट पनि हामीलाई सहयोग गरिरहनु भएको छ उहाँले पनि होइन। जस्तै अब हाम्रो ए हुनुहुन्छ हाम्रो सलिम दाजु, उहाँले पनि हामीलाई सहयोग दिन्छु नै भनिरहेको छ होइन। उहाँ आज आउने कुरा चाहिँ सायद आज आउनु भएन उहाँ दाजु अलिकति बिमारी भएको कारणले चाहिँ उहाँ चाहिँ भोलि आउनुहुन्छ। उहाँबाट पनि हामीलाई सहयोग दिने जानकारी पाएको छ हामीले पनि।
अच्छा, बाबुराम प्रधान, यहाँ बाबुराम प्रधान हुनुहुन्छ र बाबुराम प्रधानज्यू, तपाईँको पक्षबाट पनि यस क्वारेन्टाइन सेन्टर सम्बन्धमा केही भन्नुहुन्छ कि?
विशेष गरेर यो जुन हाम्रो यो कटरिया बस्तीमा यो जुन सेन्टर क्वारेन्टाइन सेन्टर राखिएको छ, गरिएको छ है, यो चाहिँ अब हामी के भन्न चाहन्छौँ भने जति पनि हाम्रो भाइ बहिनी ठुलाबडाहरू देशभित्र आफ्नो रोजगारको निम्ति गएका छन्, उहाँहरू चाहिँ आफ्नो घर फर्किने क्रम जारी भएकोले है उहाँहरूको व्यवस्था उहाँहरूलाई यस सङ्क्रमणदेखि अलिक टाढा राख्न लागि उहाँहरू सङ्क्रमित नहोस् अथवा गाउँको जति पनि हाम्रो सामाजिक दूरीलाई अलिकति उयो राखौँ भनेर चाहिँ हामीले यो सेन्टर यहाँनिर गरिएको हो है।
तपाईँहरू यो कसको सहयोग र कसको मतलब निर्देशअनुसार चलाइरहनु भएको छ यो?
विशेष यो चाहिँ हाम्रो सर्वप्रथम भन्दाखेरि हाम्रो यो थाना पानीघाटा थाना है प्रभारी हाम्रो यो तपन दास ज्यूबाट चाहिँ हामीलाई यो एउटा निर्देश दिनुभयो है। हामी जति पनि हाम्रो गाउँको क्लब छ, क्लब माध्यममा हामीलाई मिटिङमा बोलाइएको थियो, त्यो उहाँहरूको निर्देश बमोजिम हामीले यो सेन्टर यहाँ गरिरहेका छौँ है। र यस सेन्टरको निम्ति जति पनि यहाँ व्यवस्था मिलाउनु पर्ने है, व्यवस्थापनको निम्ति जति पनि यहाँनिर अब चाहिएको सरसामानको निम्ति हामीलाई थाना प्रभारी तपन दासज्यूले धेरै सहयोग गरिरहनु भएको छ। साथै हाम्रा मिरिक महकुमा हाम्रो महकुमा अधिकारी उहाँबाट पनि हामीलाई धेरै आश्वासनहरू दिनुभएको छ, जति चाहिँ यहाँ सरसामानहरू चाहिन्छ उहाँहरूको सुविधाको निम्ति र उहाँहरू अलिकति प्यानिक नहोस्, दुखी नहोस्, जति पनि आएर यहाँ बस्दैछ उहाँहरूलाई चाहिँ धेरै हौसलाहरू प्रदान होस् भनेर हामीले यहाँ धेरै व्यवस्थाहरू मिलाएको छौँ। पानीको व्यवस्था, बिजुलीको व्यवस्था, यता टोइलेट बाथरुमको व्यवस्था, लेडिस र जेन्ट्सको अलग अलग रुम है, यो सबै व्यवस्थापन मिलाउनुमा हाम्रो थाना प्रभारी तपन दासको धेरै भूमिका छ र उहाँले हामीलाई धेरै सहयोग पनि गरिरहनु भएको छ। र आज मात्र फेरि हाम्रो यहाँ जति पनि अब दुई भाइ गाउँको दुईजना भाइहरू आएको छन्, उहाँहरूको परिवारलाई रासिनहरू पनि दिने क्रम उहाँले गर्नुभयो है। र आगामी दिनमा पनि हामी उहाँबाट धेरै सहयोगको आशा राखेका छौँ। र जति पनि हाम्रो यो खण्ड अधिकारीहरू हुनुहुन्छ, महकुमा अधिकारी उहाँहरूबाट पनि हामीलाई धेरै के अरे सहयोग हुनेछ भन्ने आशा राखेको छौँ हामी।
धन्यवाद। धन्यवाद विजय प्रधानज्यू अनि बाबुराम प्रधानलाई। र दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ लोहागढ टाइम्सको यो नयाँ अपडेट्स र फेरि पनि तपाईँहरू समक्ष हामी यो नयाँ अपडेट्स लिएर भोलि फेरि प्रस्तुत हुनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरू सबैलाई धन्यवाद हेरिदिनु भएकोमा।